पठाउनु हुनेका कामहरू हामीले दिन छँदै गर्नुपर्छ। रात आउँदा जब कसैले काम गर्न सक्दैनन्। ओके, भन्नुहोस्। मैले लेखेको छ येशूले कामलाई महत्त्व दिनुभएको छ। कसले भन्छ प्रार्थना गर, प्रार्थना गर, काम नगर, सबै कुरा हुन्छ भन्ने होइन। येशूले कामलाई महत्त्व दिनुभयो। आमेन। अर्को कुरा, उहाँले आज्ञा पालना पुरा गर्नुपर्छ भने पिताले मलाई हामीलाई भनेको छ। पठाउनु हुनेको परमेश्वर हो, पिता परमेश्वर। उहाँको आज्ञा पालना गर्न आवश्यक छ। यहाँ फेरि येशूले मैले भनेको छैन, हामीले भनेको छ। बहुवचन। आई भनेको म एउटा के हो, एक वचन हो। हामी भनेको धेरै हो। अनि येशूले यहाँनिर अर्को भन्छ, मलाई पठाउनु हुनेका कामहरू हामीले भनेको सबैजनाले चाहिँ के गर्नुपर्छ, समयमा गर्नुपर्छ। आमेन। कामलाई महत्त्व दिनुभएको छ परमेश्वरले, अनि समयलाई पनि महत्त्व दिनुभएको छ। समय अनुसार हामीले के गर्नुपर्छ, काम गरिहाल्नुपर्छ। अनि आज्ञा पालना पुरा गर्नुपर्छ भन्ने कुरा पनि पाउँछ। पठाउनु हुनेको काम पुरा गर्नुपर्छ, मतलब आज्ञा पालना। अनि समयमै काम गर्न आवश्यक छ। समयको महत्त्व जान्न धेरै आवश्यक छ। संसारमा परमेश्वरले सबैलाई बराबरी दिएको कुरा के हो थाहा छ? समय नै हो। पास्टरलाई ज्यादा तपाईँलाई कम दिएको छैन। यो समय घुमेको छ। संसारको हरेक व्यक्तिलाई यो समय बराबर दिएको छ। प्रभु पनि जान्नुहुन्छ कि कसैलाई घटी कमाले कसैलाई कमी दिएन के हुन्छ, पक्षपात हुन्छ। ओके, हुनसक्छ। त्यो कारणले परमेश्वरले संसारको हरेक व्यक्तिलाई समय चाहिँ बराबर दिएको छ। आमेन, बराबर दिएको छ। अनि यो कारणले गर्दा समयको महत्त्व हामीले जान्न आवश्यक छ। सबै कुरा समय अनुसार काम गर्नु आवश्यक छ। अनि अर्को कुरा चाहिँ भविष्यमा हामीले समयमा काम गरेन भने समस्या आउँछ। सबैलाई चाहिँ के छ, आत्मिकी ज्योति छ। जुन व्यक्ति आत्मिकी ज्योतिमा हिँड्यो त्यो व्यक्ति कहिले गलत गर्न सक्दैन। जुन व्यक्ति आत्मिकी रूपमा परमेश्वरमा बढ्यो त्यो व्यक्तिले कहिले पनि प्रभुको विरुद्धमा कार्य गर्न सक्दैन। त्यसैले रोमी 13 अध्यायको 12 र 13 पद पढ्यो भने त्यहाँ लेखेको छ है, म पढ्नेछौँ। रात बितिसक्यो, दिन नजिकै आएको छ, यसकारण अन्धकारका काम छोडेर हामी ज्योतिका हात हतियार धारणा गरौँ। हेर्नुहोस् त, ज्योतिका हात हतियार धारणा गरौँ भनेको परमेश्वरका वचनहरू। आमेन, हो कि नै? एफिसी 6 अध्यायमा पनि पढ्नुहोला हात हतियारहरू। दिउँसो जस्तै गरी हामी ठिकसँग चलौँ, तल भन्छ मोज मजामा, पियक्कडपनमा, पियक्कडपन भने बुझ्नुहुन्छ नि, ओके, व्यभिचारमा, भ्रष्टाचारमा, झगडामा, डाहामा होइन। हेर्नुहोस् त, अब यो कुराहरू जो परमेश्वरमा आत्मिकी रूपमा ज्योतिमा बढेको छ भने त्यो व्यक्तिहरूले यो कुराहरू प्रष्ट देख्छ र उसलाई थाहा हुन्छ कि यी खराब भनेर टाढा भाग्न सक्छ। आमेन। यदि हामी आत्मिकी ज्योतिमा छैनौँ भने यी कुरा गर्नु मजा लाग्छ, हो कि नै? भन्नुहोस् त, यस्तो मजा लाग्छ। यसलाई मैले मिठा जहर भन्ने एउटा मैले पहिला रेडियोमा सुन्थेँ, मिठा जहर। यो व्यभिचार शब्दलाई मिठा जहर भनेको छ कि मिठा जहर, एकदम मिठो तर जहर, मिठो तर जहर। यिनी जो पनि कुरा बुझ्दै हुनुहुन्छ। तर जो व्यक्ति आत्मिकी रूपमा येशूको ज्योतिमा हिँडेको छ भने उसलाई थाहा हुन्छ योबाट बच्ने तरिका।